आउनुहोस् आजको समाचार सुरु गरौँ। श्रम मन्त्री शाह पदमुक्त भन्ने विषयवस्तुबाट। यो समाचार जान्नको लागि यहाँहरूले हाम्रो यस समाचारलाई अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल सब्सक्राइब नगरेका जति पनि साथीहरू हुनुहुन्छ, नेपालका यस्तै सम्पूर्ण जानकारी थाहा पाउनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। कुनै सुझाव सल्लाह र प्रतिक्रिया छन् भने पनि हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुन्छ। अब लागौँ विषयवस्तुतर्फ। प्रधानमन्त्री बालेन शाहले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई बिहिबार पदमुक्त गरेका छन्। प्रधानमन्त्री शाहले रासोपाको सिफारिस अनुसार बिहिबार शाहलाई मन्त्री पदबाट हटाउने निर्णय गरेका हुन्। राजसभा सभापति रवि लामिछानेले बिहिबार नै श्रम मन्त्री शाहले मन्त्री पदमा बहाल रहँदा पदीय मर्यादाको दुरुपयोग गरी श्रीमतीलाई लामो समयदेखि निष्क्रिय रहेको स्वास्थ्य बीमा बोर्डको सदस्यका रूपमा नियमित कार्यमा संलग्न गराएको भन्दै कारवाहीका लागि प्रधानमन्त्री समक्ष सिफारिस गरेका थिए। यसअघि बुधबार नै रासपाको केन्द्रीय अनुशासन आयोगले यस विषयमा विस्तृत अध्ययन गरी शाहलाई कारवाही गर्नुपर्ने प्रतिवेदन पार्टी समक्ष पेश गरेको थियो। मन्त्री शाहको यस्तो गतिविधिबाट पार्टीको छवि, आदर्श, सिद्धान्त र मर्यादामा गम्भीर आँच पुग्ने देखिएको निष्कर्षसहित रासपा सभापति लामिछानेले प्रधानमन्त्री शाह समक्ष आयोगको प्रतिवेदनसहित सिफारिस पेश गरेका थिए। सोही सिफारिस र आधारमा प्रधानमन्त्री शाहले श्रम मन्त्री शाहलाई पदमुक्ति गरेको प्रधानमन्त्रीको प्रेस विज्ञ दीपा दाहालले जानकारी दिइन्। रासोपाले आफ्नो पार्टी विधानको धारा 25(4) क ले पार्टी सभापतिलाई पार्टीको आदर्श, सिद्धान्त र मर्यादामा आँच आउन दिने नदिने जिम्मेवारी सुम्पेको उल्लेख गरेको छ। साथै पदको दुरुपयोग भएको अवस्थामा पार्टी विधानको धारा 69मा पार्टीले जिम्मेवारीबाट फिर्ता बोलाउन सक्ने राइट टु रिकल व्यवस्था भएकाले मन्त्री शाहलाई तत्काल जिम्मेवारीबाट अलग गर्न सिफारिस गरेको थियो। आउनुहोस् आजको निकै महत्त्वपूर्ण अर्को समाचारतर्फ लागौँ। प्रतिनिधि सभाको उपसभामुख पदमा श्रम संस्कृति पार्टीकी 25 वर्षीय रुबी कुमारी ठाकुर उम्मेद्वार बनेकी छन्। यो निर्णय तपाईहरुलाई कस्तो लाग्यो? हाम्रो कमेन्ट बक्समा कृपया प्रतिक्रिया दिन भने नभुल्नुहोला। प्रतिनिधि सभाको उपसभामुख पदमा श्रम संस्कृति पार्टीको तर्फबाट 25 वर्षीय रुबी कुमारी ठाकुर उम्मेद्वार बनेकी छन्। उनलाई सत्तारूढ दल रासोपाले समर्थन गरेको महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिए। रासोपाले उपसभामुख पदका लागि श्रम संस्कृति पार्टीको उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेको छ। उनले भने अहिलेको जनअपेक्षा अनुसार उदाउँदो पार्टीहरू एक ठाउँमा उभिनुपर्छ, जनभावना अनुसार जानुपर्छ भन्ने दृष्टिकोणबाट यो निर्णय भएको हो। रासोपाले उपसभामुख पदमा सांसद अशोक कुमार चौधरी समर्थक रहने जनाएको छ। उपसभामुख पदमा राप्रपाले पनि उम्मेदवारी दिएको छ। राप्रपाले सरस्वती लामालाई उम्मेद्वार बनाएको छ। लामाको प्रस्तावकमा राप्रपा दलका नेता ज्ञानेन्द्र शाही छन्। समर्थकमा ताहिर अली, खुसबु ओली र भरत गिरी छन्। आउनुहोस् आजको अर्को निकै महत्त्वपूर्ण समाचारतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व सभामुख कृष्णबहादुर महरा, उनका छोरा राहुल सहित 21 जना कि 29 जना कृपया हाम्रो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। माथि सुन तस्करीमा भ्रष्टाचार मुद्दा चलाएको विषयमा छलफल गरौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट सुन तस्करीमा सघाएर भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व सभामुख कृष्णबहादुर महरा, उनका छोरा राहुल सहित 29 जनामाथि भ्रष्टाचार मुद्दा चलाएको छ। अख्तियारले प्रमुख भन्सार प्रशासन अरुण पोखरेल, प्रमुख भन्सार अधिकृत मुक्तिप्रसाद श्रेष्ठ लगायतका अन्य 29 जना विरुद्ध मुद्दा चलाएको छ। यो मुद्दासँगै अब यो मुद्दाको छिनोफानो कहिले हुन्छ भन्ने विषयमा तपाईहरुलाई हामीले थप जानकारी दिने नै छौँ। त्यसै गरी प्रेरणा थापा, ललिता थापा, दीपिका थापा, चिनिया नागरिक ली हाङ सोङ र देजिङ वाङ अनि बेल्जियमका नागरिक दावा छिरिङ तथा भारतीय नागरिक साहेब राव पाण्डुरङ विरुद्ध मुद्दा चलाएको हो। त्यसै गरी हेक्टर ट्राभल्स एन्ड टुर्स प्रणाली माथि पनि मुद्दा चलाएको छ। 10 पुस 2079 मा फ्लाइ दुबईबाट चिनिया नागरिक ली हाङ सोङले दुईवटा सुटकेस ल्याएका थिए। त्यसभित्र 73वटा बट्टामा 730वटा इलेक्ट्रोनिक सिगरेट पेप थियो। त्यसमा सुन लुकाएपछि ल्याएको र त्यसको तस्करीमा भन्सार कर्मचारीहरूले मिलोमतो गरेको अख्तियारको आरोप छ। शङ्कात्मक देखिएको माल वस्तुको भौतिक रूपमा पनि चेक गर्नुपर्नेमा तस्करहरूसँगको मिलोमतोमा चेक जाँच नै नगरेको अख्तियारको आरोप छ। त्यसरी बरामद गरिएको सामान गोदाममा बन्द गरी राख्नुपर्नेमा गलत मनसायले प्रमुख भन्सार अधिकृतको कार्यकक्षमा राखेको र सुन छुटाउने समूहका व्यक्तिहरूसँग स्वाभाविक भेटघाट र फोन सम्पर्क गरेको भनी अख्तियारले उनीहरूमाथि मुद्दा चलाएको हो। शङ्कास्पद वस्तु करिब 19 दिन भन्सारमा राखेर त्यसपछि मात्रै मुद्दा तथा लिलामी शाखामा पठाएको भन्दै अख्तियारले पछि सामग्री परिवर्तन गर्ने बदिने सीसीटीभीको कभरेज नभएको ठाउँ सारेको आरोप लगाएको छ। अब अर्को महत्त्वपूर्ण समाचारतर्फ लागौँ, जुन शैक्षिक सत्र सम्बन्धी छ। शैक्षिक सत्र 2083 र विद्यार्थी भर्ना वैशाख 15बाट सुरु हुने भएको छ। सरकारले 15 वैशाखबाट शैक्षिक सत्र सञ्चालन गर्ने निर्णय गरेको थियो, तर भर्ना कहिलेबाट हुने भन्ने अन्यल भएपछि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले भर्ना पनि 15 गतेबाट नै हुने स्पष्ट पारेको हो। केन्द्रले जारी गरेको सूचनामा भर्ना अभियान वैशाख 15 गतेबाट र वैशाख 21 गतेबाट पठन पाठन सुरु हुने उल्लेख गरेको छ। यसअघि 1 वैशाखबाट शैक्षिक सत्र सुरु हुने गरेको थियो। आउनुहोस् अर्को खेल समाचारतर्फ लागौँ, जुन एउटा इतिहास बनेको छ, त्यसतर्फ छलफल गरौँ। ब्राजिलियन महिला क्रिकेट टिमकी बलर लाउरा कार्डोसोले T20 अन्तर्राष्ट्रिय क्रिकेटमा ऐतिहासिक कीर्तिमान बनाएकी छन्। उनले एकै इनिङमा 9 विकेट लिँदै T20मा यो उपलब्धि हासिल गर्ने पहिलो खेलाडी बनिन्। महिला र पुरुष दुवैतर्फ यस्तो प्रदर्शन पहिले भएको छैन। लेसो विरुद्ध खेलमा कार्डोसोले 3 ओभरमा मात्र 4 रन मात्र दिएर 9 विकेट लिइन्, जुन T20मा इतिहासकै उत्कृष्ट बलिङ प्रदर्शन हो। यसअघि भुटानका सोनाम एसएसले 2025मा 8 विकेट लिएका थिए भने महिला T20मा इन्डोनेसियाकी रोहमालियाको 7 विकेटको किर्तिमानी थियो। खेलमा पहिले ब्याटिङ गरेको ब्राजिलले 202 रन बनाएको थियो। रोबर्टको एभरीले 48 रन र मेनिका मचाडोले अभिजित 69 रन बनाइन्। जवाफमा लेसोथो मात्र 13 रनमा समेटिँदा ब्राजिलले 189 रनको फराकिलो जित हात पारेको हो। आउनुहोस् अब छलफल गरौँ सरकारले गरेको महत्त्वपूर्ण एउटा निर्णयबाट। जेनजी आन्दोलनका शहीद परिवारका छुट भएका सदस्यलाई रोजगारी दिने निर्णय भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको अध्यक्षतामा बसेको नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले यस्तो निर्णय गरेको हो। गत भदौ 23 र 24 गते जेनजी आन्दोलन भएको थियो। जेनजी आन्दोलनका घाइते व्यक्तिले राहत उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2082 को बुँदा नम्बर 11 र नेपाल राजपत्र खण्ड 75 अतिरिक्ताङ्क 32 कार्तिक 17 गते 2082 सालमा भएको व्यवस्था अनुसार छुट भएका 8 जना शहीद परिवारका सदस्यलाई रोजगारी दिने निर्णय भएको ऊर्जा मन्त्रीको सचिवालयले जनाएको छ। आउनुहोस् अब छलफल गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहतालाई सचेत गराएको विषयमा छलफल गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहतालाई सचेत गराएको छ। श्रम मन्त्री दीपक कुमार शाहले आफ्नो श्रीमतीलाई स्वास्थ्य बीमा बोर्डमा सदस्य बनाउँदा उनले विभागीय मन्त्रीले ध्यान नपुर्याएको भन्दै सभापति रवि लामिछानेले सचेत बनाएका छन्। यस्तो गम्भीर विषयमा आफ्नो जिम्मेवारीमा अपेक्षित गम्भीरता नदेखिएकोले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय निशा मेहतालाई सचेत गराउन सिफारिस गर्दछु, प्रधानमन्त्री बालेन्द्र शाहले लेखिएको पत्रमा भनिएको छ। प्रधानमन्त्री शाहले बिहिबार श्रम मन्त्री शाहलाई पदमुक्त गरेका छन्। उनी 14 दिन मात्रै मन्त्री पदको भूमिकामा रहे। आउनुहोस् आजको समाचार बिट मार्नुभन्दा पहिला सेयर सम्बन्धी छलफल गरौँ। बिहिबार सेयर बजार 48.71 अङ्क बढेको छ। अघिल्लो दिन 45.12 अङ्क बढेको बजार आजको वृद्धिपछि 2851 अङ्कमा पुगेको छ। कारोबार रकम पनि केही बढेको छ। अघिल्लो दिन 8 अर्ब 31 करोडको कारोबार भएकोमा आज 9 अर्ब 91 करोड भयो। 251 कम्पनीको मूल्य बढ्दा 16को घट्यो भने एकको स्थिर रह्यो। सबै समूहका सूचक बढेका छन्। अन्य समूह सबैभन्दा धेरै 3.43% बढ्यो। यो समूह रहेको दुई ठुला कम्पनी हिमालयन रिइन्सुरेन्स र नेपाल पुनर्बिमा मूल्य उच्च दरले बढ्दा समग्र समूहगत सूचकलाई टेवा पुग्यो। आज हिमालयन रिको मूल्य 7.53% तथा नेपाल पुनर्बिमाको 5.33%ले बढेको छ।